यहाँ प्रस्तुत छ कवि प्रसन्न ढुङ्गानाको नयाँ कविता। कविताको शीर्षक छ के सम्बोधन गरौँ। अखबारको पहिलो पृष्ठमा छापिएको थियो उनको आत्महत्याको खबर। उनी अर्थात् मेरी पूर्व प्रेमिका। खबरसँगै छापिएको रहेछ उनले नै अन्तिम सम्बोधन गरेर लेखिएको प्रेमपत्र। प्रिय मान्छे, कुनै समय थियो म तिमीलाई प्रेम गर्थेँ अनि तिमी मलाई। भनौँ हामीहरू एक अर्कालाई खुब प्रेम गर्थ्यौँ। थरी थरी सम्बोधनमा हामीहरू एक अर्कालाई प्रेमिल पत्र लेख्थ्यौँ, जस्तो कि प्रिय मान्छे, मनको राजा, बदमास मान्छे, फुच्ची भुन्टी, के के हो के के सम्झेर ल्याउँदा मन भक्कालिएर आउँछ। आज वर्षौँ भएछ तिमीलाई पत्र नलेखेको अनि जवाफको प्रतीक्षामा नबसेको। मैले लेखेको लामो पत्रको जवाफमा कहिलेकाहीँ तिमी सम्बोधन मात्रै गरेर पठाएको हुन्थ्यौ। मनको मान्छे, मनभरिको माया। चल्दै थियो हाम्रो प्रेम सहरको चोक अनि गल्लीहरूमा, सहर वरपरको डाँडा पाखाहरूमा, त्योभन्दा पनि बढी चल्दै थियो एक अर्काको मनमा। तिमीलाई भेटेपछि मैले बुझेको हुँ, प्रेम हुन मान्छेसँग होइन, मनसँग भेट हुनु पर्दो रहेछ। चल्दै गर्दा प्रेम बुनेका थियौँ थरी थरीका योजनाको ताजमहल। सहरमा घर बनाउनेदेखि सोचेका थियौँ छोराछोरीको नामसम्म। तिमी भन्थ्यौ छोरा भए यो नाम राख्नुपर्छ, छोरी भए त्यो नाम राख्नुपर्छ। सहमति जनाउँदै हाँसे। तिमी र म छुट्ने दिन रित्तो कोठामा एक्लै बसेर खुब रोएँ म, सायद तिमी पनि। तिम्रो यादहरू पनि साह्रै जिद्दी रहेछ, न धोएर जाने न त रोएर जाने। प्यारो मान्छे, माफ गर्नु है। यो अन्तिम पत्र लेख्न खोज्दा तिमीलाई बडो अलमलमा छु म, के सम्बोधन गरेर लेखौँ पत्र। हत्यारा भनी सम्बोधन गरौँ, भोलि अदालतले सफाई दिन सक्छ। तिमी मान वा नमान, तिमीलाई म प्रेमी नै भनेर सम्बोधन गर्छु, किनकि प्रेम सधैँ अमर हुन्छ, किनकि प्रेम सधैँ अमर।